अमेरिकी डलर खर्बपति एलन मस्कको कम्पनी स्टारलिंकले नेपालमा स्याटेलाइट इन्टरनेट सेवा सुरु गर्ने वातावरण बनाइदिन निर्णायक पहल गरेको छ। झण्डै 2 वर्षदेखि नेपालमा स्याटेलाइट इन्टरनेट सेवा स्टारलिंक सुरु गर्ने इच्छा देखाइरहेका मस्कले प्रधानमन्त्री केपी शर्मा ओलीसँग नै संवाद गरेका छन्। नेपालमा स्टारलिंकले 100% लगानी गर्ने योजना बनाएको छ, तर यसका लागि नेपालको कानून बाधक रहेको छ। त्यही बाधा फुकाउनका लागि मस्कले सिधै प्रधानमन्त्रीलाई भिडियो कल गरेका हुन्। यसको पुष्टि स्वयं प्रधानमन्त्रीले नै सामाजिक सञ्जाल मार्फत गरिसकेका छन्। शुक्रबार साँझ प्रधानमन्त्री ओलीले माइक्रोसफ्ट टिम्स मार्फत मस्कसँग संवाद गरेको उनको सचिवालयले जानकारी दिएको छ। कानुनी जटिलता हटाउन स्टारलिंकले अमेरिकी दूतावास मार्फत नै लबिङ गरिरहेका बेलामा प्रधानमन्त्री केपी शर्मा ओली र मस्क बीचमा संवाद भएको हो। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनका सबैभन्दा नजिकका किचन क्याबिनेट भित्र रहने मस्कको प्रधानमन्त्री ओलीसँगको संवादले सकारात्मक नतिजा दिने विश्लेषण गरिएको छ। यसअघि नै ट्रम्प राष्ट्रपतिमा निर्वाचित भए लगतै मस्कले अमेरिकी नेतृत्वको आडमा आफ्नो कम्पनीलाई विश्वभर नै फैलाउन सक्ने विश्लेषण गरिएको थियो। यस्तो अवस्थामा स्टारलिंक मस्कको निजी कम्पनी भए पनि कुनै पनि देशका लागि मस्कले गरेको प्रस्ताव अस्वीकार गर्नु अमेरिकी सरकारले गरेको प्रस्ताव अस्वीकार गर्नु जत्तिकै अवस्थामा पुगेको छ। नेपालमा आफ्नो बजार विस्तारका लागि स्टारलिंकले तयार पारेको डेमो प्रधानमन्त्री ओलीले हेरिसकेकाले यो संवादलाई अर्थपूर्ण मानिएको छ। कार्तिकको अन्तिममा स्टारलिंकको प्रतिनिधि मण्डलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भेटेर कसरी स्टारलिंकको इन्टरनेट सेवाले काम गर्छ र नेपाली भूगोलमा यसको महत्व के छ भन्ने बारेमा प्रस्तुतिकरण अर्थात् प्रेजेन्टेसन डेमो नै दिएका थिए। डेमो हेरेको केही दिनमा नै प्रधानमन्त्री ओली र खर्बपति मस्क बीच भिडियो संवाद भएको छ। स्टारलिंक एलन मस्कको कम्पनी स्पेस एक्सद्वारा सञ्चालित एक उपग्रहमा आधारित इन्टरनेट सेवा परियोजना हो। यसको मुख्य उद्देश्य पृथ्वीको कुनै पनि स्थानमा उच्च गतिको भरपर्दो र सुलभ इन्टरनेट सेवा पुर्याउनु हो। स्टारलिंकले हजारौं साना उपग्रहहरू पृथ्वीको सतहभन्दा 500 किलोमिटरको कक्ष लो अर्थ अर्बिटमा प्रक्षेपण गरेर नेटवर्क तयार गर्छ, जसले ग्रामीण, दुर्गम र पारम्परिक इन्टरनेट पहुँचबाट वञ्चित क्षेत्रहरूलाई इन्टरनेटमा जोड्न मद्दत गर्दछ। यसले परम्परागत इन्टरनेट सेवाको जस्तो तार वा केबलको आवश्यकतालाई हटाएर सिधै उपग्रह मार्फत नै इन्टरनेट सिग्नल पठाउँछ। यो प्रणाली मौसमको अवस्था, भौगोलिक चुनौतीहरू र अन्य अवरोधहरूलाई बेवास्ता गर्दै विश्वभर नै छिटो र विश्वसनीय इन्टरनेट पुर्याउन सक्षम छ। स्पेस एक्सको फाल्कन 9 रकेटको मद्दतले अन्तरिक्षसम्म पुर्याइने स्टारलिंकका स्याटेलाइटहरू सन् 2019बाट पठाउन सुरु भएको हो। एक पटकमा 60 वटासम्म स्याटेलाइट पठाउन मिल्ने स्पेस एक्सका रकेटहरूले अहिलेसम्म झण्डै 4000 भन्दा बढी स्याटेलाइटहरू अन्तरिक्षमा पुर्याइसकेको छ। कम्पनीको लबिङमा नै सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्याटेलाइट मार्फत इन्टरनेट सेवा दिने प्रबन्ध मिलाउने घोषणा समेत गरेको थियो। यद्यपि स्टारलिंकलाई आफ्नो सेवा नेपालमा विस्तार गर्न भने चुनौती छ। हालसम्म विश्वका 100 भन्दा धेरै देशमा स्याटेलाइट मार्फत दूरसञ्चार सेवाहरू विस्तार गरिसकेको स्टारलिंकले 100% लगानी गर्न पाए नेपालमा पनि आउने स्पष्ट पारेको छ। तर विदेशी दूरसञ्चार कम्पनीले नेपालमा 80% भन्दा बढी लगानी गर्न नपाउने नीतिका कारण अघि बढ्न सकिरहेको छैन। नेपालको दूरसञ्चार सम्बद्ध कानूनले भने इन्टरनेट सेवा दिन इन्टरनेट सेवा प्रदायक कम्पनीकै रूपमा दर्ता हुनुपर्ने र तोकिएको शर्त पूरा गरेर लाइसेन्स लिएर सेवा शुल्क बुझाउनु पर्ने सहितको व्यवस्था गरेको छ। सन् 2024मा 6.6 अर्ब डलर आम्दानी गर्ने दावी कम्पनीको रहेको छ। 6 वर्ष अघि स्थापना भएको स्टारलिंकले अहिलेसम्म Albania, Fiji, Ghana, Madagascar, Indonesia, दक्षिणी सुडान, यमन, जिम्बाब्वे लगायतका न्यून आय भएकादेखि लिएर उच्च आय भएका अमेरिका, क्यानाडा, बेलायत, जर्मनी, अस्ट्रेलिया लगायतको विश्वका 112 भन्दा बढी देशमा पुगिसकेको र विश्वभर 40 लाख भन्दा बढी ग्राहक बनाइसकेको स्टारलिंकको वेबसाइटमा उल्लेख गरिएको छ। स्टारलिंकले 1 गिगाबाइट प्रति सेकेन्डसम्मको डाउनलोड गति उपलब्ध गराउन सक्छ, जसमार्फत नै ग्रामीण क्षेत्रहरूमा भिडियो स्ट्रिमिङ, गेमिङ र भिडियो कल जस्ता धेरै डाटा खपत हुने एपहरू सजिलो रूपमा सञ्चालनमा ल्याउन सकिन्छ। स्टारलिंकले भूस्थिति कक्षमा पुग्ने परम्परागत उपग्रह भन्दा निकै तल लो अर्थ अर्बिट LEO मा आफ्नो उपग्रह राख्ने गर्दछ। परम्परागत उपग्रहहरू करिब 36,000 किलोमिटरको उचाइमा पुग्छन् भने स्टारलिंकको उपग्रहहरू जम्मा 550 किलोमिटरको उचाइमा रहेकाले डाटा प्रसारण गति छिटो हुन्छ र लेटेन्सी निकै कम हुन्छ। स्टारलिंकको इन्टरनेट सेवाको मूल्य घरायसी प्रायोजनका लागि मासिक $120 अर्थात् करिब 16,000 रुपैयाँ पर्छ भने 50 जीबीदेखि 5 टिबी सम्मका विभिन्न श्रेणीका प्याकेजका लागि मासिक $50 अर्थात् करिब 6,700 रुपैयाँदेखि लिएर $5,000 अर्थात् करिब 6,70,000 रुपैयाँसम्म मूल्य तोकिएको छ। सरकारी र संस्थागत स्तरमा सेवा विस्तार गर्न सकिने सम्भावना रहे तापनि व्यक्तिगत प्रयोगका लागि भने यो निकै महँगो छ। तर नेपालका धेरै दुर्गम र ग्रामीण क्षेत्रमा भने इन्टरनेट सेवा पुर्याउन हालको तार टावर वा मोबाइल नेटवर्क स्थापना गर्न कठिन र महँगो हुँदा स्टारलिंकको तार रहित स्याटेलाइट स्टारलिंक प्रमुख विकल्प हुने विश्लेषण गरिएको छ।